दर्शकवृन्द नमस्कार। यो तपाईँको मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारी कार्कि चोक भनौँ, यो मंगलबारी चोक मदन भण्डारी ट्रमा सेन्टर अस्पतालदेखि उत्तर सिमसार जाने बाटो हाइवे चोकदेखि चाहिँ ठ्याक्कै 500 मिटर उत्तरतर्फ यहाँ चाहिँ तपाईँको भारतीय भूतपूर्व सैनिक सङ्घ शाखा कार्यालय उर्लाबारीको बोर्ड राखेको छ माथि तेस्रो तलामा भने यो मुनि तलामा चाहिँ सापकोटा कृषि भण्डार दबाईहरूको दोकानहरू, जति पनि पशु विभागको दबाईदेखि लिएर चारोहरू सम्पूर्ण कुरो पाउँछ यो सटरमा भने। त्यसै गरी यो नेक्स्ट सटरमा चाहिँ हाम्रो चेलीहरूले चाहिँ यहाँ गुडिया पसलहरू चाहिँ गर्दै हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ अब केही विशेष काम भएर उहाँहरूले चाहिँ यो व्यवसायलाई चाहिँ अब छोड्ने विचार गर्दै हुनुहुन्छ। तपाईँहरू कोही इच्छुक महानुभाव हुनुहुन्छ भने तपाईँहरूले यहाँ दिएको नम्बरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ सुविधा लिन सक्नुहुनेछ। ल, हजुरलाई स्वागत छ यो हाम्रो अञ्जना बहिनीलाई।
हजुर, सेवारो दाजु नमस्कार।
अनि के कारणले गर्दा चाहिँ यहाँ यति राम्रो चलिरहेको दोकानहरू चाहिँ छोड्दै हुनुहुन्छ, यसको बारेमा नि प्रश्न पारौँ न।
यो छोड्नुको प्रमुख कारण चाहिँ दाजु अब हाम्रो सानो नानी छ काखको, अब यहाँ आएर रोडतिर कुद्ने अनि आफू पनि अब नभ्याउने दुईवटा नानी भएको कारणले गर्दा चाहिँ बाध्यताले गर्दाखेरि चाहिँ छोड्न मन लागेको।
हजुर हजुर।
खासमा चाहिँ बाध्यता भनौँ न।
होइन, व्यवसाय त राम्रै चल्दै थियो होइन र?
व्यवसाय त हाम्रो राम्रै चलिरहेछ। अब यहाँनिर बनाएको जति अब यहाँनिर राख्नु पर्दैन, हाम्रो अर्डरहरूमा जान्छ। अनि अब त्यो अर्डरहरू चाहिँ घरमै पनि बनाउन सकिन्छ कि भन्ने चाहिँ उद्देश्यले अब यहाँ भएको सामानहरू चाहिँ खेर जाने भएकोले गर्दा यो र्याकहरू अब यहाँ सटरै कसै इच्छुकहरूले चाहिँ अब यहाँ व्यापार व्यवसाय गर्नुहुन्छ भने यो खाली पारिदिन्छु र तपाईँहरू कोही लिनुहुन्छ भने अब बेच्न चाहन्छु भन्न चाहन्छु। मेरो चाहिँ बाध्यताले गर्दा।
ए भनेपछि यो ऱ्याकहरू, यो टेबल सेबलहरू सबै नै अब सेल गर्नुहुन्छ होइन,
हजुर, मेरो चाहिँ बाध्यता भएर भनौँ न।
बाध्यताले गर्दा। तर जे होस् यसमा अब व्यवसाय त राम्रै थियो, उहाँको त्यही अब बाध्यताले गर्दा चाहिँ उहाँले छोड्दै हुनुहुन्छ। दर्शक पनि तपाईँहरू कोही इच्छुक यहाँ उर्लाबारीवासी भनौँ न, अब टाढोकोले त आउने कुरो आएन होइन, यहाँको।
सिमसार जाने बाटोमा पनि छ, सेन्टर छ, यहाँ एसएमएस होटल छेउमै छ।
हजुर
तपाईँहरू जो पनि इच्छा भएर जुनै पनि व्यापार व्यवसाय यहाँ सटरमा गर्नुभयो भने चल्छ।
हजुर हजुर।
तपाईँहरू आइदिनु होला, एकचोटि हेरिदिनु होला।
यहाँ चाहिँ के के छ अरू यहाँ एरियामा सुविधाहरू भनेको?
सबैको सुविधा छ हौ यहाँनिर त।
अब हस्पिटल यहीँ नै छ।
सबै हस्पिटलदेखि लिएर यो मेन अब ग्राहकहरू हिँड्ने अब के भन्छ पर्यटकहरू आउने हिँड्ने बाटो नै मेन यो परेको कारणले गर्दा सुविधा सम्पन्न ठाउँ भएकाले तपाईँहरू इच्छाले कुन व्यवसाय गर्न चाहनुहुन्छ आउनु सक्नुहुन्छ।
हजुर हजुर हजुर
मेरो चाहिँ बाध्यता परेर मात्रै हो। म चाहिँ 1-2 वर्षको लागि चाहिँ म चाहिँ रेस्ट गर्नको लागि चाहिँ म खास गरी यो व्यापार व्यवसाय बन्द गर्न आँटेको छु।
हजुर। ल, दर्शक पनि यहाँ हाम्रो अञ्जना बहिनीले प्रश्न पारिसक्नुभयो। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने है यहाँको एकदम राम्रो सुविधाहरू पनि उहाँहरूले बताइसक्नु भएको छ। तपाईँले यसरी सुनौलो अवसर नगुमाउनु होला।
जो पहिलो आउनुहुन्छ उसैलाई प्राथमिकता दिइनेछ है।
पहिलो प्राथमिकता उहाँलाई नै दिनु पऱ्यो नि होइन। ठिकै छ। अब म चाहिँ यहाँको घरबेटी है, तपाईँहरूले मलाई सिधै सम्पर्क गरेर आउनु सक्नुहुनेछ है भन्दै उहाँ हाम्रो अञ्जना बहिनीलाई यो सटरको विषयमा चाहिँ प्रश्न पारिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद दाजु, तपाईँलाई नि आएर यहाँ हेल्प गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाजु फेरि पनि।
सेवानुङ। ल, धन्यवाद, बाई बाई।
बाई।